काठमाडौँको पशुपति मन्दिरमा पुराण लागिरहेको छ अहिले श्रावणमा। अनि पशुपति मन्दिरको गेटमा यसरी बाजासहित पुराण सुन्न आउने पाहुनाहरूलाई यसरी स्वागत गरिएको छ। धेरै रमाइलो छ।
यो संसार साँच्चै भएछ, हे प्रभु बिना यो संसार साँच्चै भएछ। भगवानलाई सम्झेपछि मुक्ति मिल्दो रहेछ, भगवानलाई सम्झेपछि मुक्ति मिल्दो रहेछ, प्रभु बिना यो संसार साँच्चै भएछ, अरे प्रभु बिना यो संसार साँच्चै भएछ।
राधे हरिबोल।
हे भगवानलाई सम्झेपछि मुक्ति मिल्दो रहेछ, भगवानलाई सम्झेपछि मुक्ति मिल्दो रहेछ, प्रभु बिना यो संसार साँच्चै भएछ, अरे प्रभु बिना यो संसार साँच्चै भएछ।
यसलाई चाहिँ घडा भनिन्छ। सबै मान्छेहरूले यहाँ घडा ल्याएर राखेका छन्। जुन पुराण लाग्न सुरुमा घडा राखेको हो, अब यो पुराण समाप्त हुँदा मात्रै यो घडालाई निकालिन्छ। त्यसै कारणले गर्दा फुलहरू सुकेको देख्न सकिन्छ हामीले। फुलहरू बेलपत्र के के छ त्यो सब सुकिसकेको छ। यो घुमाएर म देखाउन सक्छु तपाईँहरूलाई। यो राउन्डमा हेर्न सक्नुहुन्छ सबै यो घडाहरू। यसरी पर्वत बनाएर शिवजीको मूर्ति सजाएको छ त्यहाँ। अनि त्यहाँ शिवजीको शिरबाट चाहिँ गङ्गाको धारा बगिरहेको देख्न सकिन्छ। यहाँ तुलादान लेखिएको छ। अनि यहाँबाट भित्र पसेर चाहिँ कसैले अन्न, कसैले पैसा, आफ्नो कति केजी हुन्छ आफू त्यो अनुसारको गर्छन्। यहाँ चाहिँ यसरी पहेँलो काग देखिन्छ। यहाँबाट चामल लगाइँदो रहेछ, दान गरेको चामल। अनि त्यो चाहिँ धाराले फिट गरेर माथि लाँदो रहेछ लाइटले। भित्रभित्रै चामल माथि गएर चाहिँ अनि भित्रपट्टि झर्दो रहेछ। चामलको धारा छ त्यहाँ, धारा झरिराख्दो रहेछ चामल। बाहिरपट्टि त्यो पहेँलो कागमा चामल लगाइन्छ। त्यहाँ फुल पैसाहरू के के छानिराख्नु भएको छ, त्यहाँबाट त्यहाँ लगाइन्छ। त्यहाँबाट लाइटले फिट गरेर माथि लगेर अनि धारा माथिबाट सुरुरु तल झरिरहेको देख्न पाइँदो रहेछ। अनि चामलको रास चाहिँ कस्तो राम्रो देखिन सकिन्छ भित्र, कति राम्रो देखिएको छ, ठुलो राशि छ। यो पैसा हो, मान्छेले बाहिरबाट पैसा चढाएको। अनि त्यहाँ बोरामा चामल भरिराखेको छ। अनि यहाँ चाहिँ माथिबाट धारोबाट झरिराखेको छ। उ त्यो जुन धारो छ नि, त्यो धारो चाहिँ चामल झरिराखेको धारा हो। अनि अघि पर जहाँनिर अगाडि देखाइएको थियो त्यो चाहिँ एउटा होल्डर छ, त्यहाँबाट चाहिँ मान्छेले चामल हाल्छन्। अनि यहाँ माथिबाट मिसिनले माथिबाट त्यस्तो खालको सेट गरेको छ यहाँ। अनि यहाँबाट झर्छ। अनि यो चाहिँ एउटा के भन्छ, यो खलेगरमा धानको रास जस्तै गरेर चामलको रास देख्न सकिन्छ। यहाँ चाहिँ पशुपतिको बागमती नदी भनिन्छ। यहाँ आर्यघाट हो। यहाँ अन्तिममा आएर मैले यहाँ देखाउन गइरहेछु।